यो हो मितेरी पुल, 2113, 2114, 2115, 2116 र 2117 वाला मितेरी पुल। आज यो मितेरी पुल बनिसकेको छ, केही कामहरू बाँकी छन्। मैले योभन्दा अगाडिको भिडियोमा नि भनेको थिएँ। र यो चाहिँ एउटा शिलालेख लेख्ने राख्ने ठाउँ,
शिलालेख राख्नु बाहेक
त्यहाँ स्ल्याब पनि बनिसकेको छ है दाइ?
बनिसकेको छ, सबै बनिसकेको हो। तर
यो यसो गर्नु चाहिँ किन दाइ, यो नचिप्लियोस्?
नचिप्लोस् भनेर। अब यहाँ चढ्नलाई त चाहियो नि त, त्यसरी रफ राखेको पछि अब मान्छे हिँड्दा हिँड्दा होइन, यो अब दुईवटा यो खोलाले गर्दा दुईतिर हुने भयो होइन। अब दुईतिर भएपछि एउटै उद्देश्यले बनिएको हो सबै पार्कहरू होइन। अनि त्यो भइसकेपछि त यहाँ आउने पर्यटकलाई यसो त्यो गाउँहरूको खोला फड्के तरिन्छ नि, त्यस्तै भए पनि यसो पानी परेको बेला सुइसी तर्नको लागि सहज होस् भन्ने सुरुको योजना थियो। तर पछि त्यो योजना जब उहाँहरूलाई सुनाइयो होइन,
सुवर्ण दाईसँग भेट भएपछि
जब उहाँलाई सुनाइयो उहाँहरूले एकदम उत्साहित हुनुभयो होइन। बजेट हुँदा नहुँदा नहुँदै पनि उहाँहरूले कन्सेप्ट मन परेर ल हामी गर्ने भयौँ होइन भनेर आउनुभयो।
हो
अनि उहाँहरू आइसके पछाडि फेरि अरू दुईजना आउनुभयो। त्यो चाहिँ उहाँहरूको त अब हर्क साम्पाङ सपोर्ट कमिटी टिमको सम्पूर्ण सबै परिहाल्नुभयो होइन।
टिमै पर्नुभयो।
अर्को एकजना चाहिँ आफ्नो एउटा पितृको नाममा गरिदिने भनेर उहाँहरूले झन्डै झन्डै 10 लाखसम्मको हामी गर्छौँ भनेर आउनुभयो होइन। सायद नै प्लान ए सफल नभएको भए प्लान बीमा जानु परेको भए चाहिँ सायद यस्तो ब्युटिफुल चाहिँ हुँदैन थियो कि जस्तो आफूलाई पनि लाग्छ क्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो मितेरी पुल, 2113, 2114, 2115, 2116 र 2117 वाला मितेरी पुल। आज यो मितेरी पुल बनिसकेको छ, केही कामहरू बाँकी छन्। मैले योभन्दा अगाडिको भिडियोमा नि भनेको थिएँ। र यो चाहिँ एउटा शिलालेख लेख्ने राख्ने ठाउँ, यो मात्रै बनिरहेको छ भने पल्लोपट्टि अलिकति काम भइरहेको छ। म यहाँलाई यो मितेरी पुलमाथि लिएर जाँदैछु। अत्यन्त गजबको छाना बनेपछिको यो दृश्य म यहाँलाई देखाउँ। यस्तो सुन्दर छाना बनेको छ। यहाँ बिचमा यस्तो हट बनेको छ, यो ओतिने ठाउँ पनि भयो। यहाँलाई मैले योभन्दा अगाडि पनि देखाइसकेको छु। यतिखेर टेक्दै र रामदाई केही कुरा गर्दै हुनुहुन्छ, म यहाँलाई लिएर जाँदैछु नजिकै। टेक्दै र रामदाईको यो कुराकानी यतातिर अलिकति बाँकी रहेको छ। लगभग लगभग यो मितेरी पुलको यतातिरको यो पाटो आज सकिँदैछ। सकियो रामदाई आज यतातिर
लगभग लगभग सकियो भनौँ न यो।
अब चाहिँ फाइनल्ली हाम्रो यो शिलालेख राख्नु बाहेक सबै सकियो।
शिलालेख राख्नु बाहेक
त्यहाँ स्ल्याब पनि बनिसकेको छ है दाइ?
बनिसकेको छ, सबै बनिसकेको हो। तर यो
यो यसो गर्नु चाहिँ किन दाइ, यो नचिप्लियोस्?
नचिप्लोस् भनेर। अब यहाँ चढ्नलाई त चाहियो नि त, त्यसरी रफ राखेको पछि अब मान्छे हिँड्दा हिँड्दा।
रामदाई आज अलिकति थोरै कुराकानी नै गरेँ मैले। मितेरी पुल खासमा दाइ भिजन हिजो मामाहरूले भन्नुभयो, हाम्रै भिजन हो हुनु त होइन। यो खासमा चाहिँ राम दाईको कन्सेप्ट हो क्या। आज मितेरी पुलमै उभिएर कुरा गर्दाखेरि चाहिँ खासमा कस्तो बन्यो क्या दाजु?
यो चाहिँ साँच्चै नै अब त्यो यस्तो हुन्छ क्या, मान्छेलाई अब यस्तो हुन्छ भनेर मेरो त 3Dमा त थियो होइन, तर अरूको 3Dमा थिएन। त्यो भएर पनि कस्तो बन्छ बन्छ भन्ने थियो होइन, तनावै थियो।
तनावै थियो नि।
अब पछिल्लो अवस्था पनि यो एक सेपमा बनाउने भन्दाखेरि होइन उहाँहरूले होइन के होला कसो होला भन्दै थियो। अब मलाई चाहिँ थाहा थियो ट्याक्क यस्तो हुन्छ भनेर होइन, तर उहाँलाई त थाहा थिएन। त्यो भएर विश्वास गर्नुभयो उहाँले राम भाइले
अब एउटा कुरा गर्नु मन परेको नि दाइ, यो सर्दुमा दुईटा पार्क वारी र पारी, यो ठाउँमा चाहिँ एउटा बाँसैको मात्रै भए पनि पुल लगाउँ हो भैरव भनेर त्यो सोच चाहिँ दाइमा कसरी डेभलप भयो?
होइन। यो अब दुईवटा यो खोलाले गर्दा दुईतिर हुने भयो होइन।
अब दुईतिर भएपछि एउटै उद्देश्यले बनिएको हो सबै पार्कहरू होइन। अनि त्यो भइसकेपछि त यहाँ आउने पर्यटकलाई यसो त्यो गाउँहरूको खोला फड्के तरिन्छ नि, त्यस्तै भए पनि यसो पानी परेको बेला सुइसी तर्नको लागि सहज होस् भन्ने सुरुको योजना थियो। तर पछि त्यो योजना जब उहाँहरूलाई सुनाइयो होइन,
सुवर्ण दाईसँग भेट भएपछि
जब उहाँहरूलाई सुनाइयो उहाँहरूले एकदम उत्साहित हुनुभयो होइन। बजेट हुँदा नहुँदा नहुँदै पनि उहाँहरूले कन्सेप्ट मन परेर ल हामी गर्ने भयौँ होइन भनेर आउनुभयो।
हो
अनि उहाँहरू आइसके पछाडि फेरि अरू दुईजना आउनुभयो।
हजुर,
त्यो चाहिँ उहाँहरूको त अब हर्क साम्पाङ सपोर्ट कमिटी टिमको सम्पूर्ण सबै परिहाल्नुभयो होइन।
टिमै पर्नुभयो।
अर्को एकजना चाहिँ आफ्नो एउटा पितृको नाममा गरिदिने भनेर उहाँहरूले झन्डै झन्डै 10 लाखसम्मको हामी गर्छौँ भनेर आउनुभयो होइन।
हजुर
तर उहाँलाई हामीले यो चाहिँ यसरी यसरी हामीले दिइसकेको छौँ भनेर उहाँहरूलाई चाहिँ हामीले पछि यहाँबाट होइन अर्को ठाउँतिर गराइयो होइन। अनि त्यसो हुँदै हुँदै गए पछाडि अझ यसलाई अलिकति राम्रो बनाउनु पर्छ भन्ने भयो होइन। अनि अब यो त सुरुमा चाहिँ एउटा आवश्यकताको हिसाबले हामीले गर्न खोज्यौँ होइन, अलि यसो काम चलाउ खाले। तर जब सबैजना चाहिँ पोजिटिभ भइसके पछाडि होइन अलिक राम्रो बनाउन भन्ने भयो होइन। राम्रो बनाउँदाखेरि अलिकति लगानी धेरै पर्ने भयो होइन। अनि राम्रो पनि बनाऊ अलिकति मजबुत पनि बनाऊ भन्ने भयो, अझ लगानी बढ्यो होइन। अनि त्यस पछाडि त अब राम्रो मात्रै नभएर राम्रो त छँदैछ, राम्रोको पछाडि पनि यो चाहिँ अझ त्यो हुन्छ नि एक स्टेप माथि अति राम्रो भयो। यो डिजाइनको हिसाबले पनि हुन त यसको सुरुमा हाम्रो डिजाइन गोपाल राईले गर्नुभएको हो, रक एसडिएस रक गार्डनकै।
तर 3D दिमागी डिजाइन चाहिँ तपाईँको
अनि यसरी बनाउने भनेर मैले उहाँलाई नि भनेको थिएँ र उहाँले पनि सक्दो मेहनत गर्नुभएको छ। तर पछि फेरि हामीले फेरि अलिकति रिडिजाइन गऱ्यौँ होइन। र यसलाई सम्पूर्ण अब यो हामीले सोचेको, उहाँले बनाउनु भएको, स्केच गर्नुभएको, मैले कन्सेप्ट बनाएको चाहिँ फिजिबल छ कि छैन भनेर फेरि हामीले पक्का इन्जिनियरलाई नै लगाएर उहाँहरूले हरेक यसको निकाल्नु भएको छ होइन। लोड क्यापेसिटीदेखि लिएर यसको के गर्ने होइन भनेर सबै बनाउनु भएको छ होइन हाम्रो दर्शन भाइले। अनि त्यो भए पछाडि त झन् यसको त मजबुतीमा शङ्कै भएन। र लागत बढ्नुको कारण चाहिँ मेयरले नि भनिराख्नु भयो होइन, अलिकति मजबुत बनाऊ है भन्नुभयो र उहाँको टिमबाट पनि अलिक बनाइसकेपछि चाहिँ अलिक राम्रै होस् है भन्ने भइसके पछाडि हामीले दुईवटाको ठाउँमा तिनवटा फ्रेम दियौँ होइन। त्यसमा पनि लागत बढेर गइहाल्यो त्यत्तिकै। यो 4 फुटको थिएन खासमा, 2 फुटको थियो, यसलाई अलिकति डबल बनाइयो।
डबल बनाइयो
त्यसो गर्दा गर्दै यो पुलको लागतहरू बढेर गयो। तथापि जुन लागतमा अहिले लगभग अन्तिम अन्तिम हुँदैछ, मलाई एक्ज्याक्ट आँकडा त थाहा छैन, 9 लाख झन्डै ओभरमा भएको थियो।
ओभर
तर त्यसपछि अहिले फेरि पछिल्लो अवस्थामा थपिएको छ, कति थपियो होइन अहिले चाहिँ उहाँहरूले नै सबैले गरिराख्नु भएको छ र सहज पनि भएर छ मलाई पनि। र पनि त्यतिमा यो बनिनु चाहिँ बनिँदैन, अरू कसैले सक्दैन बनाउनु, त्यो चाहिँ ग्यारेन्टी हो। अझ हाम्रो अलिकति केही बजेटहरू त्यो मिसअन्डरस्ट्यान्डिङ भएर होइन त्यो केही गयो सुरुवातमा।
सुरुवातमा
र पनि यतिको लागतमा यतिको पुल बनाउनु सक्दैन क्या।
यतिको चाहिँ एउटा पहाडको एउटा खोलामा राख्यो भने वा है।
अनि प्लान ए अनुसार हामीले जानुपर्ने थियो होइन। सायद नै प्लान ए सफल नभएको भए प्लान बीमा जानु परेको भए चाहिँ सायद यस्तो ब्युटिफुल चाहिँ हुँदैन थियो कि जस्तो आफूलाई पनि लाग्छ क्या। किनभने झनै 15 फुटको हुन्थ्यो टी होइन, 15 फुटको टी हुन्थ्यो, 15 फुट टी राख्नै पर्थ्यो ढुङ्गाको त्यो साइजको कारणले गर्दा।
हजुर,
अनि 15 फुटमा अब बिचमा 4 फुट राख्दाखेरि त असौदिलो देखिन्थ्यो क्या।
ठुलो फाँटमा।
टी चाहिँ ठुलो देखिन्थ्यो होइन।
हजुर
अब यो टी भनौँ न, यसरी टी यत्रो ठुलो देखिन्थ्यो।
हजुर हजुर, पुल चाहिँ
अनि बिचमा 4 फिट मात्रै हुँदाखेरि चाहिँ 4 3 12, 3 डबलै बढी एक्स्ट्रा देखिन्थ्यो नि त।
अड देखिन्थ्यो,
अनि अलिकति अड देखिन्थ्यो। त्यो भएर नै मैले अप्सन चाहिँ राखेको हो, प्लान ए भएन भने चाहिँ प्लान बीमा जाने भनेर गर्दा गर्दा एकैचोटि प्लान बीमा काम सुरु गरियो। त्यो भएको कारणले गर्दा अलिकति केही त्यो बजेटहरू त्यहाँ अलिकति सकियो। खैर केही छैन, प्लान ए सक्सेस भयो। किनभने प्लान ए सक्सेस भएन भने मात्रै प्लान बी योजना छ क्या। प्लान ए चाहिँ किन गरिन्छ भने यही ब्युटी देखाउनको लागि। अहिले ढुङ्गा पनि जस्तो छ त्यस्तै भयो, ढुङ्गालाई पनि प्राकृतिक रूपमै छोडियो होइन, अलिकति टेको लगाइयो होइन, र पिल्लरलाई पनि मजबुती भयो।
कति गहिरो खनिएको छ ढुङ्गा,
अब आवश्यकताभन्दा बढी नै हामीले चाहिँ गरेका छौँ। अब प्राकृतिक रूपले नै अब त्यस्तो अब क्षति भयो भने त अर्को कुरो हो होइन, तर सामान्य मान्छे हिँड्दैमा होइन, कति हामीले देखेका छौँ नि, मान्छे हिँड्दाखेरि नै पुलहरू कलास भएकोहरू पनि देखेका छौँ होइन। त्यस्तो चाहिँ हुँदैन भने त त्यही भएर हामीले 25 जना भनेका छौँ होइन।
तर हामीले 40 जना चढाइसक्यौँ।
चढ्छ यो, तर हामीले राखेको चाहिँ 25 जना, किनभने क्राउड हुन्छ, धेरै क्राउड भने राम्रो देखिँदैन होइन। अनि एउटा प्रिकसन भन्ने त हुनु पऱ्यो नि त। हुन्छ भनेर जति नै दिँदा पनि फेरि मान्छे त्यही त हो होइन, उफ्रिदिने होइन, हल्लिदिने गर्दाखेरि डिसब्यालेन्स हुनसक्छ भनेर हामीले 25 जना राखेका छौँ। र यो प्लान ए सक्सेस भए पछाडि म यति खुसी भएको थिएँ होइन आफै क्या, आहा प्लान ए नभएको प्लान बीमा जानुपर्ने थियो। प्लान किनकि जसरी पनि सम how हामीले यो क्रसिङ ब्रिज त बनाउनै पर्ने थियो, त्यो भएको कारणले प्लान बी गर्नै पर्थ्यो होइन। प्लान बी गर्दाखेरि यत्तिको ब्युटी हुँदैन थियो, त्यसको थुप्रै पाटोहरू छन्। त्यो भएको कारणले चाहिँ प्लान ए सक्सेस हुनु बित्तिकै म चाहिँ यति खुसी भएँ त्यति बेलै होइन। हुन त चुनौती थुप्रै थिए, अझै पनि अब यो ढुङ्गालाई यो 4 फिट गहिरो 4 फिट चौडाइ खनेर प्लम ढलाइ गर्नु बाँकी नै छ। यो बर्खा लागेर हामीले नगरेको र त्यो पनि हुन्छ।
यो पनि हुन्छ दाइ
अब अनि तल्लोपट्टि हामीले जाली पनि लाउँदैछौँ दुई ठाउँमा ग्याबिङ, त्यसलाई चाहिँ भ्यालोसिटीलाई चाहिँ ब्रेक गर्नको लागि।
स्टेप। यो अहिले यहाँ देखाउन जस्तै यो पुलदेखि मुनि यो ठाउँमा चाहिँ 2 स्टेप जाली लाग्दैछ ग्याबिन।
त्यो एउटा त्यो पर पिल्लर ढलेको ठाउँमा एउटा माथि नै हामीले दुई स्टेप हामी सबैभन्दा पहिला चाहिँ त्यहाँ लगाउँछौँ होइन।
हजुर हजुर हजुर,
त्यहाँ लगाएपछि हेर्छौँ यसको भ्यालोसिटी होइन, भ्यालोसिटी चाहिँ कम भयो भने होइन नपर्ला पनि, किनकि यो ढुङ्गामा स्कोरिङ नहोस् भनेर हो क्या। त्यसले नखोदलेस्, खोदलेपछि डिसब्यालेन्स हुनसक्छ भन्ने हो।
मतलब त्यो ढुङ्गा नखोतलियोस्
हुन चाहिँ यो आफैमा झन्डै झन्डै 1000 टन बढी छ यो ढुङ्गा आफैमा।
भन्दा बढी छ
यो सानोतिनो मान्छे हिँड्दैमा चाहिँ के हुँदो, प्राकृतिक रूपले नै होइन, भोलि चाहिँ तहस नहस भयो भने यो विपद होइन, प्राकृतिक विपद हुँदा त यो जे पनि हुनसक्छ नि त। त्यो भएर त्यसको लागि हामीले तयारी गर्दैछौँ र यसलाई अब हामी लगभग सकेछौँ, तर केही समय फेरि उहाँहरूको आगमनलाई पनि पर्खिनु पर्ने भएको कारणले गर्दा केही समय पछाडि मात्रै हामी अफिसियल्ली उद्घाटन गर्छौँ।
यसलाई उद्घाटन हुन्छ।
अझै लाइटिङहरूको बाँकी नै छ। अब यहाँ अझ यसको ब्युटी भनेको त डे टाइममा त यो देखियो होइन, अनि इभिनिङमा चाहिँ यसलाई अलिकति लाइटबाट पनि लाइटिङ दिएर अलिकति यसलाई चाहिँ ब्युटी बनाउने कोसिस पनि हामी गर्नेछौँ।
हजुर,
त्यो काम पनि अब चाँडै हुन्छ। विशेष त अब यो छाना कस्तो हुन्छ भनेर धेरैले कौतूहलता थियो होइन।
त्यो हो,
छाना एकदम ब्युटिफुल भएको छ। अब यो यसले सबै काम गर्छ। पानी पर्दाखेरि वाटरप्रुफ जस्तै, साउन्ड प्रुफ जस्तै, आवाजै नआउने, त्यहाँभित्र बस्दा पनि त्यो अलिकति तनाव नहुने।
आवाजै नआउँथ्यो।
अब टिन मुनिमा त एकदम नोइजी हुन्छ होइन, अनि त्यो पनि काम भयो।
हजुर,
अर्को शीतल हुने र बिचमा चाहिँ हावा आइरहने हुनाले, टु वे हावा खेल्ने हुनाले शीतल त्यस्तै हुने बेलुकी होइन।
त्यो भएको मलाई लाग्छ गर्मी महिनामा इभिनिङमा यहाँ सायद धेरै नै मान्छे हुनुहुन्छ होला। त्यो खासमा बेन्च पनि बनाउने योजना थियो, तर बेन्च बनायो भने त यहाँ त
बस्न थाल्छ।
दिनभरि बसिदिन्छ नि, शीतल त्यत्तिकै छ होइन। त्यो भएर चाहिँ अब बसिराखेको मान्छेलाई उठ भन्ने कुरो नि भएन भनेर हामीले यो बेन्च चाहिँ हटाइदियौँ। बेन्च हटाएको ठिकै पनि गऱ्यो, अलिकति ओपन पनि भयो स्पेस होइन, नत्र भने अलिकति न्यारो पनि हुने रहेछ। जस्तो यहीँ गएर हेरौँ न,
अहो, यति राम्रो बनेको छ। रामदैको 3D उत्रियो क्या है।
यसरी यसरी कति सानो छ।
यो यस्तो छ।
अब यसलाई अलिअलि सफा गर्नु बित्तिकै यो अलिकति फोहोरहरूलाई अलिकति हामी क्लिन गर्छौँ।
ए अझै यो सफा गर्ने दाजु। बत्तीको कुरा यो छानामा चाहिँ के हुन्छ दाइ? बत्ती चाहिँ
यो छाना यो छ नि, यो वरिपरि लाइट हुन्छ, यो फ्रेम छ नि, त्यो फ्रेमको वरिपरि नै लाइट हुन्छ,
कस्तो कलर हुन्छ बत्ती चाहिँ?
वार्म लाइट हुन्छ, वार्म लाइट लाउँछौँ। अनि यो ब्रिजको दुई साइडै छेउ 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 हुँदै एउटै लाइट कन्टिन्यू उताबाट घुमेर आउँछ। त्यो ठाउँहरू स्पेसहरू हामीले राखिसकेको छौँ। अनि यसरी कन्टिन्यू आउँछ, यो परै पुग्छ। इभन अनि त्यो सिँढीमा सुद्धा लाइट देखिन्छ अब पछि चाहिँ मुनिबाट। त्यो लाइटिङको कामहरू हामी एक दुई दिन पछाडि सुरु गर्छौँ। अब
यहाँबाट हेर्दाखेरिको दाइ हेर्नुहोस् त, तल्लो पुल
र यो चाहिँ सेन्टर अफ एट्र्याक्सन हुन्छ, तलबाट हेर्दा पनि देखिन्छ, पार्कभित्र नछिर्दा पनि देखिन्छ, छिर्दा पनि देखिन्छ। भन्नु मतलब एसएनएसबाट पनि देखिन्छ, एसडिबीबाट देखिन्छ, झाँक्रीदहबाट देखिन्छ, माथि के अरे चिल्ड्रेन पार्कबाट देखिन्छ,
टाढा धरानबाट पनि देखिने भयो।
अनि सबै माथिबाट यता वरिपरि गएर यो चाहिँ सेन्टर अफ एट्र्याक्सन।
रामदाई, तपाईँ यतिखेर चाहिँ यो जुन हिजो एउटा तपाईँ र मेरो योजना चाहिँ बाँसको दाइ, यो हामीले भनेको चाहिँ यसो दुईतिर फ्रेम चाहिँ फलामको बिचमा कतिवटा बाँस लाउने भनेको थियौँ दाइ।
सिङ्गल बिम दिएर सिङ्गल बिममा चाहिँ बाँसको के अरे छाप्रे बनाएर क्रसिङ गर्ने, सिङ्गल क्रसिङ मात्रै हो,
त्यसमा त हिँड्नु त एक ओह्रो मात्रै हुन्थ्यो होला।
एक ओरो मात्रै यता जाँदा। किनभने दोहोरो किन पनि बनाउनु हुँदैन भने मान्छे लोड हुन्छ, अनि लोड भएपछि चाहिँ थाम्दैन, त्यो भएर त्यो चाहिँ गाउँघरकै खोला जस्तो, किनभने साँघु त्यस्तै बनाउने योजना थियो। र त्यो ठ्याक्कै योजना चाहिँ यस्तै थियो, त्यो पारीबाट यही ढुङ्गामा लिएर यतै चढाउने, तर आर्क चाहिँ आर्क नै हुने त्यो पनि होइन।
ए यो ढुङ्गामा
यहाँबाट चाहिँ अनि अर्को बाटो, अर्को होइन, त्यहाँबाट चाहिँ यताबाट चाहिँ बाटै सिधै वाल लगाएर लाने योजना थियो।
फेरि अर्को अर्को भनौँ न दाइ, अहिले चाहिँ साँघु बनाउने योजना आज यति सुन्दर बन्यो।
अनि त्यसो गर्दा चाहिँ के हुन्छ भने सस्तो हुन्थ्यो। तर यो त अब पक्का यहाँ त मान्छे त डबल क्रसिङ हुने भयो होइन, यहीँ बस्नु हुने भयो, धेरै कुरोहरू
दाजु आज तपाईँ आफ्नो दिमागको 3D उत्रेर ठ्याक्कै यो धरतीमा उत्रिरहेको छ, त्यो 3D माथि कल्पना, तपाईँको परिकल्पनामाथि यसरी उभिएर कुराकानी गर्दै गर्दा चाहिँ कस्तो महसुस भएको छ? नढाँटी भन्नुहोस् त दाइ।
एकदम आनन्द अनुभूति हुन्छ नि। आफूले सोचेका हाँकेको ताकेको कामहरू पुरा हुँदाखेरि नै त मान्छे खुसी हुने हो होइन। त्यो भएको हुनाले मान्छे किन धेरै दुखित हुन्छन् भने त धेरै हाँकिन्छ ताकिन्छ, पुरा हुँदैन अनि दुखी भइने हो नि त। त्यो भएको कारणले गर्दाखेरि यसरी यो वास्तवमा त इम्पोसिबलै थियो। यदि उहाँहरू होइन चाहिँ नभएको भए अथवा लाउरे समुदायहरू नभइदिएको भएदेखि अरूबाट अलिकति गाह्रै हुन्थ्यो, किनकि हामीलाई अलिकति विश्वास गरिँदैन थियो। दोस्रो यो अब हर्का साम्पाङको अभियानको भएको हुनाले त्यो हिसाबले पनि अब छन् नि अरबपतिहरू पनि छन् नि, तर त्यो हिसाबले अलिकति असहयोग गर्ने, जस्तो उद्योग वाणिज्य सङ्घकै कुरो गर्ने भने धरानको उद्योगहरू चलाउने त उद्योग वाणिज्य सङ्घ हो नि। उद्योग वाणिज्य सङ्घ चाहिँ अहिले फर्लक्क अर्को साइडमा छ। अनि त्यो भएको कारणले गर्दाखेरि उद्योगीहरूले त हामीले झन् पताउने कुरै भएन होइन। अनि उहाँहरू चाहिँ एउटा यो ठाउँ धरान एउटा सहर बसाउनुमा होइन, धरान सहर बनाउनुमा उहाँहरूको ठुलो योगदान छ। र यहाँ पनि सायद उहाँहरू नभएको भएदेखि यो सपना पनि मेरो सपना पनि सपनै रहन्थ्यो। किनभने अब म आफैले गर्न नसक्ने होइन। अब अनि बजेटको लागि स्थानीय सरकारबाट पनि गाह्रो हुने, त्यो भएको हुनाले हुन्थ्यो होला। तर अब वर्षौँ अब के अरे प्रयास गर्नु पर्थ्यो होला। अब यो चाहिँ केही समयको यसो वार्तालापमै होइन उहाँहरू पोजिटिभ भएर अघि पनि सुवर्ण दाईसँग निकै लामो कुरा गऱ्यौँ होइन। उहाँले धन्यवाद है भाइ भनेर भन्नुभयो। अब धन्यवाद हामी सबै नै हो, किनभने हामी सबैको एउटा पहलमा होइन योगदान छ, पहल कदमी छ, अनि हामी सबै धन्यवादको पात्र हौँ। र यहाँ एउटा टिम छ होइन, त्यो पुरै टिम हो। अब मैले एउटा कन्सेप्ट बनाएँ होइन, त्यो कन्सेप्टमा उहाँहरूले सायद सपोर्ट नगरिदिनु भएको भए होइन अपुरो हुन्थ्यो नि त, यो देखाउने मौका पाइँदैन थियो। भन्नुको मतलब म खुसी हुने क्षण हुँदैन थियो, किनकि म त त्यो कल्पना मात्रै हुन्थ्यो, त परिकल्पना चाहिँ साकार हुँदा मात्रै खुसी हुने हो। त्यो भएर अघि निकै लामै कुरा गऱ्यौँ यस्तै यस्तै विविध विषयमा। त्यो भएर उहाँहरू अब आउनुहुँदैछ, त्यस पछाडि हामी उहाँहरू असोजमा आउनुहुँदैछ। असोजमा हामी यसलाई अफिसियली ओपनिङ गर्छौँ। अझै केही कामहरू बाँकी नै छ यसको। अब यो शिलालेखको लागि केही समय लाग्छ, 15 दिन जति यो लाग्छ नै होइन।
दाताको नाम लेख्नै पर्यो।
दाताको नाम लेख्नु पऱ्यो, अनि कति नयाँ जोडिनु भएको छ उहाँहरूको फेरि चढाउनु पऱ्यो होइन। पहिला पनि फेरि मिस्टेक भएछ, त्यसलाई फेरि क्यान्सल गरेर अर्को बनाउँदैछु, तर नबिग्रियोस् भनेर यसपालि चाहिँ यसलाई फुल एन्ड फाइनल गर्ने हुनाले एकदम हामीसँग त्यस्तो डेडलाइन छैन, जहिले सकिन्छ त्यसले गर्दा नै हुन्छ। भएको हुनाले हामी योभन्दा अगाडि चाहिँ हामी सायद झाँक्री दह हामी सुरु गर्छौँ। अब झाँक्री दह चाहिँ तुरुन्तै गर्छौँ, झाँक्री दहबाट हामी मौनता गर्छौँ, त्यस पछाडि यो गर्छौँ हामी।
रामदाई, एउटा गजबको संयोग क्या, पूर्व GWT को प्रमुख दुईजना तपाईँसँग हुनुहुन्छ, अहिले हामीसँग हुनुहुन्छ भनौँ न होइन, पूर्णेन्द्र मामा, पूर्ण मामा, उहाँहरूसँगको काम गर्दाको जुन हिसाब फरक फरकको कुराहरू पनि हामीले देख्यौँ। एक प्रकारले त्यो अनुभव तपाईँलाई प्राप्त भयो, कस्तो महसुस भइरहेछ दाजु?
उहाँहरूको मैले हिजो नै भने स्कुलिङै अनेस्ट, इमान्दारिता हुनुपर्छ भन्ने उहाँहरूको, र सबै अब 100% त नभऊ 99% उहाँहरू इमान्दारिता हुनुहुन्छ। अब केही व्यक्ति अब खराब पनि होलान् होइन, तर 99% उहाँहरूको स्कुलिङ चाहिँ सही छ। त्यो हिसाबले उहाँहरूले आफ्टर रिटायर पनि लामो समय नेपालमा बसेर धेरै ठाउँमा उहाँहरूले सेवा गर्नुभएको छ होइन, उहाँको कम्युनिटीलाई योगदान छ। त्यो भएको हुनाले अनुभवमाथि अनुभव पक्कै उहाँहरूसँग थियो। त्यो भएको हुनाले उहाँहरूले अहिले गरिराख्नु छ र अहिले धरानले पनि राम्रो मान्छे हामीले पाएको छौँ, किनभने यस्तो कामहरू भनेको चाहिँ फाइनेन्सियली फ्रिडम भएको मान्छेहरूले नै गर्ने हो। तर फाइनेन्सियल फ्रिडम चाहिँ भएको तर इमान्दारिता नभएको मान्छे गरियो भने नि फेरि त्यसमा काम छैन। तर उहाँहरू फाइनेन्सियल फ्रिडम, पोजिटिभ होइन, र इमान्दारिता सबै चिज छ क्या उहाँहरूसँग। उहाँहरूसँग समय पनि छ। आफ्टर रिटायर भने त के गर्ने त, परिवार हेर्ने, यसो आफ्नो खुसीको लागि आफूलाई मन परेको कुरोहरू त गर्ने हो। अब पहिलेको प्र्याक्टिस चाहिँ के थियो भने धेरै जसो लाउरे समुदायमा चाहिँ सेकुवा पोल्दै खाने, बियर खाने होइन, बस्ने, रिटायर लाइफ भन्ने। तर आफ्नो समुदायको लागि होइन, आफ्नो परिवारको लागि केही न केही अथवा आफ्नो एउटा देशको लागि केही न केही योगदानहरू गर्न सकिन्छ भन्ने अहिलेकोमा नयाँ पुस्तामा छ। त्यो भएको कारणले गर्दाखेरि उहाँ त्यो स्कुलिङबाट आउनुभएको हुनाले एकदम राम्रो भइरहेछ अहिले हामीलाई। त्यस्ता अब जस्तो माथि पानीको मुहान ट्याङ्की बनाउँदा होइन, धन्यवाद ट्याङ्की बनाउँदा उहाँहरू प्रत्यक्ष संलग्नता भयो। अब गोर्खा पार्क उहाँहरूको धरानबाट पलायन भइसके पछाडि त्यो बिजोग बिजोग अवस्था थियो, त्यसले फेरि पूर्णता पाउँदैछ। भनेपछि धरानलाई अब उहाँहरूको कारणले गर्दाखेरि धरान चलायमान हुँदैछ होइन। उहाँले छोडेर गएको घरहरू रिनोभेसन हुँदैछ, फर्केर आएर फेरि यहाँ खर्च गर्नुहुँदैछ होइन।
कम्तीमा पनि 60-50 हजारभन्दा माथि उहाँहरूको पेन्सन हुन्छ। त्यो पेन्सन हरेक व्यक्तिले हरेक महिना 50,000 त आउँछ नै आउँछ, अझ एक्स्ट्रा अरू 50,000 पनि उहाँहरूले खर्च गरिराख्नु भएको छ भन्नु भने चाहिँ एउटा फ्यामिलीबाट महिनामा झन्डै झन्डै 70-80 हजार खर्च गर्नुहुन्छ भनेपछि 2000 फ्यामिलीले खर्च गर्दा कति हुन्छ होला होइन? भनेपछि कति चलायमान हुन्छ होला क्या, त्यो छ क्या। त्यो भएको हुनाले रेमिटेन्स आउँछ उहाँहरूको कारणले गर्दाखेरि, किनकि छोराछोरी भए पनि पठाउँछ नि त फेरि, छोराछोरी पनि फेरि घुम्न आउँछन् होइन, आफ्नो गार्जेन्स चाहिँ यहाँ, प्यारेन्ट्स चाहिँ यहाँ भइसके पछाडि यसरी फरक पर्छ क्या। अनि
यस्तो एउटा चाहिँ अब तपाईँको जुन एउटा काम गराइ जुन खालको छ, उहाँहरूसँगको सङ्गतले त्यसमा ठुलो सहयोग मिल्यो होइन दाइ?
ठुलो एउटा उहाँहरूको अनुभव उहाँले सेयर गर्नुभयो होइन। अब मैले लिएँ, मैले पनि फेरि यस्तो सेयर गर्ने हो क्या, यो चाहिँ अनुभवहरू चाहिँ देखाउने हो, बाँड्ने हो होइन, आइडियाहरू सेयर गर्ने हो क्या। जति धेरै आइडियाहरू सेयर गरियो होइन, त्यति नै उत्तम हुँदै जान्छ। त्यही भएर नै यो अलिकति ब्युटिफुल हुनुको कारण पनि त्यो हो।
र अन्तिममा आज कस्तो बन्यो मितेरी पुल, कन्सेप्ट के थियो भन्ने कुरा गर्दै गर्दा अब मितेरी पुल सकियो, केही कामहरू बाँकी छन्, अब बत्ती जोडिँदैछ, दायाँ बायाँको केही कामहरू थोरै बाँकी छन्, लगभग सकिसकेको अवस्था छ। अन्तिममा सम्पूर्ण दाताहरूलाई रामदाई तपाईँको दिमागी 3D उत्रिएपछि के भन्नुहुन्छ अब?
होइन, उहाँहरूलाई त अब उहाँहरूलाई मैले बारम्बार भनेको छु, उहाँहरू हाम्रो डोनर्सहरू भनेको चाहिँ भगवानै हो क्या, किनकि संसारभरिबाट हामीलाई पठाइदिनु भएको छ, धरानकोले त पठाउनु नै भएको छ, त्यो एक हिसाबको जिम्मेवारी बाध्यता होइन सबै छ होइन, पठाउनै पर्छ, धरानको हो म भन्ने एउटा त्यो हिसाबले पनि। तर धरानभन्दा बाहिरकोले पनि पठाइराख्नु भएको छ, उहाँ कोहलपुर बस्ने मान्छेले पठाइराख्नु भएको छ होइन, उहाँ कहाँ बस्ने पठाउनु, अनि पोखराकोले पठाइराख्नु भएको छ होइन, भुटानबाट पठाइराख्नु भएको छ। भनेपछि यसरी डोनर्सहरू चाहिँ हाम्रो भगवान् हुन्। उहाँहरूले खाइ नखाइ पठाएको पैसालाई हामीले सही तरिकाले सदुपयोग गरेका छौँ होइन, त्यो भएको कारणले यो रिजल्ट आएको। अब हामीलाई एकैचोटि करोडौँ आएको होइन होइन, हजार हजार गर्दै लाख भयो, लाख हुँदै गर्दै करोड भयो होइन। यसरी सम्पूर्ण संसारभरिबाट हामीलाई यसरी विश्वास गरेर होइन सहयोग गरिदिनु भएकोमा सम्पूर्ण दाताहरूलाई म चाहिँ हार्दिक नमन गर्न चाहन्छु।
हस्, धन्यवाद दाइ। दर्शक महानुभाव, रामदाईको यो एउटा मिसन थियो, एउटा भिजन थियो, आज यहाँ उत्रिएको छ र यो बारेमा कुराकानी गरेँ। हिजो कस्तो थियो भन्ने कुरा रामदाईसँग मैले कुराकानी गरेँ। आज यस्तो बनेको छ मितेरी पुल र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दाता, तपाईँ तमाम दाता 2113, 2114, 2115, 2116 र 2117 वाला सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु। र विशेष गरेर तपाईँले खाँदै गरेको गाँस कटाएर धरानको समृद्धि र विकासको लागि यसरी जुन जुट्नुभयो र तपाईँहरूको सदस्य सहायताप्रति आभार प्रकट गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।